हेलो मित्रहरू, नमस्कार। म हरि चौधरी। आज तपाईहरूमाझ एउटा एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएको छु, जुन तपाईहरूले बजाइराख्नु भएको MP3मा आफ्नो फोटो अथवा चाहेको फोटो कसरी लगाउने भन्ने विषयमा। जुन हामी MP3हरू बजाइरहेका हुन्छौँ, त्यसमा चाहिँ बजाउँदाखेरि त्यसमा लुक्स बाहिरको फोटो अरू अरूको देख्छौँ, त्यस्तै चाहिँ कसरी लगाउने आफूले चाहेको फोटो भन्ने विषयमा लिएर आएको छु। त मित्रहरू, सबैभन्दा पहिला हामीले त्यसको लागि एउटा एप्लिकेसनको जरुरत पर्छ। त्यो एप्लिकेसनको नाम हो MP3 tag. आउनुहोस्, यहाँ हामी सबैभन्दा पहिला MP3 tag भन्ने एप्लिकेसन डाउनलोड गर्छौँ। त्यसको लागि ब्राउजर खोल्नुहोस् एउटा, क्रोम, गुगल। यहाँ जस्तो MP3 tag download लेखिएको छ। तपाईहरूलाई मैले लिङ्क पठाइदिनेछु। यस्तो खालको एउटा देखिन्छ लोगो। डाउनलोड भइरहेछ मित्रहरू, एकैछिन पर्खौँ हामी। अब मित्रहरू, यो डाउनलोड भइसकेको छ। मित्रहरू, हाम्रो फाइल डाउनलोड भइसकेको छ MP3 tag भन्ने। त्यसलाई यहाँ देखिसक्नु भएको छ यो वाला। यसलाई हामीले रन गर्नुहोस्, इन्स्टल गर्नुहोस्। इन्स्टल गर्नुहोस्। यसरी इन्स्टल गर्ने तरिका त थाहा यहाँलाई छँदैछ होला। कृपया तपाईहरूलाई यो कुरा सबै थाहा छ भने प्लिज एकदम राम्रो, तपाईहरूलाई थाहा छ भने, थाहा छैन भने तपाईँ सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यदि हेर्न सक्नु भएन भने सुरुसम्म अन्त्यसम्म तपाईँले सिक्न सक्नुहुने छैन। त्यसैले गर्दाखेरि तपाईँलाई इन्ट्रेस्ट छ यो विषयमा, फोटो लगाउन चाहनुहुन्छ भनेदेखि तपाईँको लागि एकदमै नयाँ कुराको सिकाइ हुनेछ। त हाम्रो एउटा सर्टकट बनेर आइसकेको छ मित्रहरू। हाम्रो यो फाइल ट्याग देख्नुहोस्, यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईँहरूले यहाँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, म तपाईँलाई एउटा यो MP3 छ, यहाँनिर बच्चाको एउटा फोटो लागिरहेको छ। यो जसरी MP3 एउटा बजाएर देखाउँछु र त्यसमा कुन कसको फोटो लागेको छ भनेको तपाईँले थाहा पाउनुहुनेछ। अब यसमा मैले आफ्नो अर्को चाहेको फोटो चाहिँ कुन राखेर देखाउँछु भने एउटा अर्को यो चाहिँ फोटो राखेर देखाउँछु। हेर्नुहोस् है त, म कसरी यसमा चाहिँ लगाएर देखाउँछु भन्ने कुरा। तपाईँले यहाँ अथवा तपाईँले डाइरेक्ट त्यहाँबाट ड्रग गरेर यहाँ ल्याउन सक्नुहुनेछ। यहाँ क्लिक गर्नुहोस्, एउटा फोटो यहाँ देखिएको छ र तपाईँले यहाँ के गर्नुहोस्, राइट क्लिक गर्नुहोस् र यहाँ रिमुभ कभर गर्नुहोस् है। यहाँ हट्यो। तपाईँको फेरि राइट क्लिक गर्नुहोस्, एड कभर गर्नुहोस् र तपाईँको फोटो जहाँ छ त्यहाँबाट यहाँ ल्याउनुहोस्। तपाईँ आएको देखिसक्नु भएको छ। तपाईँले यहाँ नाम चेन्ज गर्न सक्नुहुन्छ। अब यसलाई तपाईँले यहाँबाट सेभ गर्न सक्नुहुन्छ अथवा यहाँबाट गएर सेभ ट्याग गर्न सक्नुहुन्छ। क्लिक गर्नुहोस्, सेभ ट्याग अन फाइल यहाँ सक्सेसफुल भइसकेको छ। अब हेर्नुहोस् है, त्यसमा हाम्रो फोटो आयो कि आएन भने म तपाईँलाई देखाउँछु। ल, यी हेर्नुहोस्, आइसकेको छ। त्यो अघिको बच्चाको फोटो अहिले गयो र अहिले नयाँ फोटो आयो। तपाईँले फेरि अर्को म बजाएर देखाउँछु, त्यो आयो कि आएन फोटो। ल हेर्नुहोस्, यो फोटो आइसकेको छ, जो मैले नयाँ फोटो हालेको र पहिलाको फोटो हट्यो। यसरी तपाईँले आफू चाहेको आफ्नो फोटो राख्न सक्नुहुनेछ। अनि मित्रहरू, फोटो आजको लागि भिडियो यति नै।
यदि यो भिडियो तपाईलाई मन परेको छ भने प्लिज सब्सक्राइब, लाइक अनि साथीभाइहरू समक्ष पुर्याउनुको लागि सेयर गरिदिनु होला। र भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।